Hello everyone, welcome back to my channel. म चाहिँ आइपुगिसकेको छु पशुपति र आज हो दोस्रो दिन। अनि ढुट्टो परेको लुगा मात्रै लाएर हिँड्नुपर्ने हो क्या, यति मैला हुन्छ यति मैला हुन्छ। तर आज च्याड्याक्क परेर हिँड्न खोजिरहेको छु। अब के हो र यो च्याड्याक्क परेको हो र भन्नुहुन्छ होला, मेरो लागि यही हो। किनभने आज मेरो बाहिर एउटा प्रोजेक्टको लागि जानुपर्ने भयो, गोलखुट्टार भनेकी पनि छुइनँ यहाँ अरूलाई। अब भरे 2 बजीको चाहिँ स्याम्पल लिएर अनि त्यसको चाहिँ गरिसकेर अनि जान्छु बरु भनेर आइरहेछु। मैले नि उता 2 बजीदेखि उता मात्रै भ्याउँछु भनेकी छु क्या। त्यति भएपछि त खासै समस्या हुँदैन नि त। कहाँ हो गोलखुट्टार पनि थाहा छैन। अनि आइपुगेँ म चाहिँ हामीले काम गर्ने ठाउँमा ट्याक्कै। अरू आइपुगेका छैनन् जस्तो छ, दिदी मात्रै हुन्छ जस्तो छ।
होइन,
भएन, कहाँ पर्पल हो यो?
अर्कोले आउँछ मजाले पिङ्क।
पिङ्क हो क्या? ओ अब आयो पर्पल, एकैछिनमा चेन्ज भयो। यो डिफ्रेन्स मिलेन, अब फेरि गर्नुपर्ने भयो।
यो डे वान हिजो
आजको गरेछौ?
पानी हिजोको भएछ क्या। आजको यो होइन, date of day 2 8 भनेको त्यो अफ डे 1 8 PM को र AM कोमा
अँ अहिलेको गरेछौ डबल?
यो होइन, हिजोको गरेको रहेछु।
त्यही त भनेको त।
8कै
हिजोको पनि फेरि कति डिफ्रेन्स आएको छ र?
हिजोको 8को
26.3 भनेपछि 27, 28, 29, 27, 28, 29, 34 भनेको 3.8 को डिफ्रेन्स होला यो। कति हो ठ्याक्कै थाहा छैन। म फुल जस्तै भएर मेरो डायरीमा यी पुतली ल्याएर बस्छु। हाई, कति क्युट ल्याएर बसेको, किन बसेको नि मेरो डायरीमा? ओहो, हाम्रो चाहिँ सकिन आँटो 10 बजीको सामानको, अब त्यसपछि अब 12 बजीको लिन जाने बेला हुन आँटो। डक्टरहरू गर्दैछन् यहाँनिर, घरि ब्लड टेस्ट गर्ने हुन्छन् यिनीहरू, घरि डक्टर हुन्छन्, घरि के गर्ने ए कुकुरको टेस्ट, घरि मेरो घाउ, मेरो खुट्टामा घाउ लागेको छ मलम दे, मेरो खुट्टामा घाउ भएको, त्यसलाई पोहोरदेखि खुट्टामा घाउ भएको भनेको त्यसको खुट्टाको घाउ बिचरा निको भएन छ, त्यसलाई सरकारी हस्पिटल पठाउनु पर्ने। ल हेर्छु अब म, हलाइरह हलाइरह। तर येल्लो हुँदो रहेछ, येल्लोबाट ओरेन्ज आयो। यही होइन त? हो,
हो, रेड भयो नि त।
तर यो त थोरै डिफ्रेन्समा आयो। यहाँ चाहिँ हामीलाई सोधेर सोधेर वाक्क लाग्यो के भएको के भएको भनेर कि। अनि हामीले यहाँनिर water test going on
साथी आयो
going on. कति आयो?
होइन है, ए हेर्नु
कतिमा आयो? 17.4
अघि कति थियो?
4 17.4 15.8 देखि अब 15 16 17 2 1.4 को डिफ्रेन्स हो यो। 17.4 1.4 होइन 1.6 ए कि कति पो हो खोइ।
अब 10 बजी 10को
अब लास्ट देखिँदैन रहेछ यहाँबाट हेर्दा त।
देखिँदैन क्या उयो नजिकबाट।
कसैले नजिकबाट के लेखेको रहेछ भनेर पनि हेर्न सक्छ नि त।
उसलाई हेर्नु कति मिथाइल ओरेन्जले गर न बरु।
आज चाहिँ त्यति धेरै लास्ट रहेन रहेछ। हामी पहिला आउँदाखेरि एउटा चाइनिज बस्थ्यो क्या यहाँनिर, लाइभ गरेर जहिले लास्ट जलाएको देखाउने। त्यसको आइडी पनि भेटिरहेको थिएँ पछि मैले, भिडियोभरि सबै लास्ट जलाएको मात्रै भिडियो थियो क्या।
भ्यू लाइभ लास्ट।
खै चाइनिजको लाइभ बस्दाखेरि पैसा पाउँदो रहेछन् कि, अनि लास्टै लाइभ बस्ने। अब हामी यहाँनिर अफिस टिमको सामान लिन जाँदैछौँ, पानी 12 बजीको डे 2। कस्तो मजाले बसेर परेर यहाँभरि। आमा
त्यही के त्यो
12 बजी 2 बजी फिनिस्ड। हेलो, के अरे
झन् एउटा
यिनीहरूले बिगारे हो दिदीको ओछ्याउने, यस्तो राम्रो।
हामीले धेरै बनाइदिनु।
पहिला टेलरिङ गरेको थियो अरे प्रन्तेले चाहिँ, एक्सपिरियन्स साथ काट्दैछ। And the regular watcher. पर्मिसनमा आएको थियौ नि साँच्चै। लु भयो
अब पर्मिसन मागे पनि मागेको थिएँ, मागेको थिइनँ भने मागेको थिइनँ, सक्यो।
डबल गर, डबल।
भयो, ब्यागहरू पनि आधी आधी पार्दा हुन्छ अब चाहिँ।
आधी आधी गर त अनि बल्ल मिल्छ।
त्यो मेरो ज्याकेट चाहिँ मैलो नहोस् है।
अब महिला भए पनि भइसक्यो।
यिनीहरूलाई फोहोर गरेको छु। के
सुन्तला खान्छौ तिमी कि खाँदैन?
के खान्छु नि सबै। पन्जाले गर्दाखेरि हात यो सबै सेतो पन्जाको नङ पनि कति गेल, छि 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 छि, कस्तो घिनलाग्दो भएछ नङ।
क्या नसम्म बिक्छ खानु मन लागेन मान्छेलाई। नहीं नहीं, हम तो नहीं नहाते इससे।
राजस्थानी पिपल,
गंदा पानी तो गंदा उधर नहाने का है। अरे नहाने का कहीं भी नहीं है। उधर होगा।
राजस्थानी मान्छे आउनुभएको छ।
नाला का पानी
ए बागमती।
पैसे से मिल जाएगा वो तो, पैसे से मिल जाएगा खूब। के भन्नु भन्दा उही गङ्गामा गएर डुब्की मार्ने, यहाँको नदी कहाँ हो भन्छ, यो नदीमा डुब्की मार भन्यो भने त सबै हस्पिटल जान्छ।
बाथरुम कहाँ हो?
हेर बतासले सुसेल्दै केही भने जस्तो छ। What a boring day. 12 बजीको आधी घन्टाभित्रमा सक्यो।
त्यहाँदेखि लिटर लिएर गएर त्यहाँ देखाइसक्यो।
त्योभन्दा अगाडि चाहिँ हिजोको 6 बजीको बेलुका अनि 8 बजीको बिहानको पनि 6 र 8को गर्दा गर्दै अलिक व्यस्त हुन्छ नि त।
यस्तो आफ्नो नगरपालिकामै भयो।
अनि 12 बजीसम्ममा चाहिँ अनि
अनि मैले चाहिँ के गरेको थिएँ भने साथीलाई बुझ्न लागेको थिएँ क्या, त्यसको छ कि छैन इन्टर्नसिपको, अब म इन्टर्नसिप गर्न आँटेको छ कि छैन भनेर साथीलाई बुझ्न लागेको थिएँ म।
12 बजी निस्केपछि 12 बजीको चाहिँ आधी घन्टामा सक्यो।
साथीले चाहिँ एउटा नेता टाइपलाई उताको मेचीको
अब सक्यो। पिण्ड बोकेर आयो। पिण्ड होइन यो, पिण्ड पिण्ड लिएर त दुईटा थियो त, एउटा कहाँ गयो? बाँदरका साँडे कसले के दिन्छ र के खाउँ भएको हुन्छ बिचराहरूलाई। ओ के देखेर आउँदैछ है यतातिर बाँदर?
कहाँ केही छैन त।
हिजो त थिएन नि।
हेर कस्तो सुँगो, हेर सुँगेको कति नाटकी नि। लु हेर त, बाफरे, उनीहरू पिण्ड खाँदै बसिरहेछन् यहाँनिर। आज लास्टै धेरै बाँदर यहाँ पनि छ, यहाँ पनि छ, उता झुन्डिरहेको छ एउटा।
पन्जा बोकेर हिँड्यो यसले। खानेकुरा होइन है ओए, उयो हेर तासेर खाएको
मर्छ अहिले त्यही अड्किन्छ नि यिनीहरू।
लुएर,
के सम्झ्यो के थाहा गयो रहेछ त।
खानेकुरा जस्तो लाग्यो उसलाई।
बाँदरको काम बिगार्ने भनेको एउटा पन्जा ऊ गरिदियो गयो।
गयो उयो चुर्ने लुएर, स्टन्ट देखाइरहेछ पुरै लुएर। फेरि यिनीहरूले आज चटकै देखाइसक्यो। ऊ अर्को एउटा खुट्टाले मात्रै झुन्डिरहेछ। यो बच्चा बोकेर हिँडेछ। अब के लिन्छ है? ओइ
खानेकुरो होइन हौ अकडो।
छे पन्जा खाएर सक्यो हौ यिनीहरूले।
देख्यो नि त को बच्चा हेर्न फेरि सुतिरहेको थियो। धन्न बिस्कुट खस्यो कस्तो यहीँको गाईहरू भन्छ यहीँ यतै।
यहाँनिर चाहिँ आज खतरा मान्छेको मरण भयो जस्तो छ। एकदमै धेरै मान्छे भेला हुनुभएछ। अनि पुरै यत्रो बनाएछ उयसको फुलको राम्रो। यत्रो मलामी त मैले यति बेरसम्म देखाएको थिइनँ यहाँनिर, नत्र यो काठमाडौँको एरियामा मलामी नै नहुने कि। तिनजना छोरा रहेछन्। सेनाको कोही रहेछ यहाँ, आर्मीहरू पनि हुन्छ धेरैजना। ओहो, मान्छेहरूको भिड होइन हेर्ने।
तर यहाँ त के बिहान उठ्यो नि 9 बजे जस्तो नि टाइम चाहिँ 3 बजी।
Pack up time, it is pack up time. हजुर, मेरो चाहिँ अब गोलफुटार जानु परेकोले हिँडी गएँ, एउटा केमिकल थन्काइदिएर वासरुम बसेर पुसपास यो ब्ल्याक पेन्ट यति फोहोर हुने यति फोहोर हुने कि गोरै छोडिदिनु। यो ब्ल्याक पेन्ट लगाएको थिएँ होइन, आमा यति फोहोर हुने सबै पानी लगाएर छ्यापछ्यापै धोएर धोएँ नि जस्तो गरेर सफा पारेर हिँडेँ। अब अयाङ्गो गरेर जान्छु छिटो छिटो गरेर। उहाँ पनि के के गर्नुपर्ने हो, टाइम लाग्छ भरे फिर्किँदा चाहिँ अनि जाडो हुनसक्छ, त्यही भएर म आनन्दले गाडीमा फिर्किन पनि सक्छु उहाँबाट चाहिँ, डाइरेक्ट गाडी पायो भने। पेन्ट त धोएँ कि जुत्ता बिर्सेछु, हेर्नु न जुत्ताको हालत। वेट टिस्यु ल्याउनु पर्ने रहेछ, यादै भएन। अनि आज उता जाँदी भएर मस्कारा लाएर आएको कि भगवान् बेकार लाएछु, झन् कालो भयो आँखा सबै दलिएर के भन्नु र। ए अलि देखेको छैन र, लास्टै घिनलाग्दो भयो, झन् बेकार लाएछु। ल म पुग्न आँटेँ। कहिले आइपुग्ने यो बाटो कहाँ देखाएको, पशुपति टेम्पल हुँदै अनि यताबाट आउने भगवान्। नङ हेर्नु न, नङ कामले यस्तै लिएर जान आँटेर छ म। छि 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 छि।
चाहिँ ओपनिङ रहेछ आज, अनि यहीको भिडियो बनाउनु पर्ने। अब मैले के गरी बनाउनु, मलाई त लाज पो भयो, कति धेरै मान्छे। ओहो, म चाहिँ यहाँ बसेकै बसेको के गरी भिडियो बनाउन स्टार्ट गर्नु भनेर।
टेन्सन छ नि। यसमा चाहिँ 20 वर्षको वारेन्टी हुन्छ होइन, र तपाईँले चाहिँ 0% ब्याज गरेर ब्याज लाग्दैन। तपाईँ यसको जम्मा मूल्य 82,000 हो, 82,000को 30% हुन्छ, 24,600 लिएर आउनुभयो भने रिमेनिङ एमाउन्ट चाहिँ तपाईँले 12 महिनाको किस्तामा गर्न सक्नुहुन्छ हामीसँग। तपाईँको नागरिकता र तपाईँको एउटा साथी भइहाल्छ उहाँको नागरिकता, दुई प्रति फोटो लिएर आउनुहोस्, ब्याज लाग्दैन। र यो तपाईँ घरसम्म पुऱ्याइदिने पनि हामी, सेटिङ पनि गरिदिने हामी, र सबै सिकाइदिने पनि हामी। अनि तपाईँ जम्मा काम भनेको 24,600 लिएर आउनु पऱ्यो र बाँकी सबै र 20 वर्षको मोटर वारेन्टी हुन्छ र 1 वर्ष फुल वारेन्टी हुन्छ कम्पनीको। हामीले उहाँ घरमा लिएको
भिडियो बनाउँदैछु।
घरबाट ल्याएको मिल्दैन भन्छ केटाहरू राख्नुलाई।
यो चाहिँ टिभी।
55 इन्चको टिभी किन्न आउनु मान्छेले अघि 55 जाने क्या, तपाईँलाई भोलि दिनुपर्ने छ। 1,32,000 इन्टु 30% भनेको जम्मा 39,600 रुपियाँ ल्यायो भने यो टिभी पायो क्या मान्छेले। 39,600 भनेको 1,32,000 इन्टु 30% त्यति त हुन्छ। रिमेनिङ एमाउन्ट हुन्छ डिभाइड 12, हरेक महिना 7700 तिरो भने ब्याज लाग्दैन। यो टिभी पाइयो। हालिदियो कि आउँछ, हाल्ने मान्छे पनि बोलाइसकेको छु।
मैले चाहिँ यहाँनिर भिडियो बनाइसकेँ अनि 50% अफमा मैले यो इलेक्ट्रिक जग मलाई चाहिरहेको थियो, यो पनि किनेँ। अब जान लागेको। I am waiting for my Yango. Yango is coming in 3 minutes रे। अनि घर पुग्छु, ढाड दुखेर मर्न आँटे, जति बेलै दुख्छ मेरो ढाड के भएको। विकेट हानेको हाने गर्नु क्या अब चाहिँ। त्यो बाइक त सुदूरपश्चिमले जहिले राम्रो खेल्छ, लास्टमा यी यस्तै हुन्छ।
केही गर्दा हार्ने चान्सेस त छँदै छैन नि।
ए अनि आज मैले त्यो रत्न पार्कमा ओर्लेर यता पुतली सडकमा गाडी चढ्न आउँदाखेरि यो पुरै फुटेर कस्तो भएको थियो, यो चेन्ज गरेँ होइन। अनि पछाडिको पनि सिलिकनको कति राम्रो कभर भेटेँ क्या, यहाँ हेर्नु न क्युट छ नि। यो चेन्ज गरेँ कि कस्तो राम्रो छ यो, ट्याक्क फुटेको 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 चलाउने बानी भएको। यो पछाडिको पनि क्युट छ नि, यो छिटै कालो हुन्छ होला, होस् अब के चाहिँ गर्नु त। पहिलाको पनि ठिकै थियो तर सिलिकन थिएन कि, सिलिकन नहुँदाखेरि अनि यो फिङ्गर प्रिन्टलाई पनि अप्ठ्यारो हुन्थ्यो क्या, अनि कहिलेकाहीँ नथिचिएर खोल्नु परेर दिक्क हुन्थ्यो। पुरानो पनि भयो, बिने जानुभन्दा अगाडि किनेको भनेपछि त्यो बिने गएकै 2 वर्ष कटिसक्यो, भिनाजु गएको बेला भनेको वैशाखमा 2.5 वर्षभन्दा बेसी भइसकेछ। अनि चेन्ज गरिदिन्छु भनेर 200मा पाएँ, चेन्ज गरिदिएको। यो 200मा अनि यो 90 रुपियाँमा चेन्ज गरेको। ओके, यति देखाउनु थियो। म त आइपुगिसकेर भिडियो बनाइन छु कि, अनि म के भन्न लागेको भने ए आज के भयो भन्नु न, त्यहाँबाट निस्केँ अनि याङ्गो गर्नु पऱ्यो भनेको याङ्गो गरेको, धेरै टाढा भयो, गोल्फटार थियो क्या म गएको, अनि धेरै टाढा भयो क्यान्सल गरिदिनु भनेर मेसेज गर्नुभयो, अनि मैले क्यान्सल गरिदिएँ। अनि फेरि गरेको केही गर्दा आएन, अनि इनड्राइभ गर्नु पऱ्यो भनेको 250 के समथिङ कति आयो क्या, अनि पठाओ हेर्नु पऱ्यो भनेको झन् त्यो त 307 के कति आयो। अब म के गर्नु गर्नु भयो, त्यत्रो पैसा तिरेर जानुभन्दा त बरु गाडीमा बसेर जान्छु, ढाड पनि दुखिरहेको छ, आनन्दले सिटमा ढल्केर जान्छु भन्ने सोचेँ। अनि सोधेँ त्यहाँनिर भक्तपुरको गाडी पाउँछ भनेको पाउँदैन रहेछ, कौशल के अरे कोटेश्वरसम्मको चाहिँ पाउँछ भनेर भने। अनि कोटेश्वर पायो भने कोटेश्वरदेखि यतापट्टि त हो नि जडीबुटी स्ट्यान्ड होइन, अनि अलिकति हिँड्छु बरु ए जान्छु भनेको भरे कोटेश्वरको गाडी यस्तो आउँदो रहेछ क्या प्याक, त्यो उभिनु पर्ने क्या। अब यसै त ढाड दुखिया छ, उभिएर आउन सक्छु त, ए फेरि गर्छु भनेर म आधी घन्टा जस्तो त्यहाँनिर याङ्गो यो यता उता गर्दै बसेको क्या नआएका ड्राइभरहरू। अनि त्यस पछाडि आरएनएसीको गाडी अलिक खाली आउँदो रहेछ, अनि आरएनएसी भनेर सोध्यो। अनि यसो सोचेँ आरएनएसी आउँदाखेरि त्यही चाबेलको बाटो आउला, त्यता कता महाराजगञ्जदेखि भित्र हो नि त त्यो ठाउँ, कतापट्टि हो। अनि त्यस पछाडि त्यसमा चाबेलमा ओर्लेर चाबेलदेखि अलिक ओर मित्र पार्कदेखिसम्म के के भन्छ नि हो त्यो गौशालादेखि उता जाने, त्यता जाने होला गाडी, त्यहाँ ओर्लेर अनि आउनु पऱ्यो भनेर मैले ओके गर्ने भन्नाले त्यो उयोलाई आरएनएसीमा चढ्ने, भरे भित्री भित्री बाटो आरएनएसी नै लगेर पड्क्यो। अनि के गर्नु त्यहाँदेखि फेरि अनि म यता पुतली सडकको त्यो बस स्ट्यान्डमा आएँ। अनि त्यस पछाडि फेरि नयाँ बाटोको गाडी चढेर आएँ। आउँदाखेरि ठ्याक्कै लुम्बिनी लायन्सले जितेर सुदूरपश्चिमले हारो, 85 रन्स थियो, एक रन मात्रै ल्याउनु पर्ने थियो जित्नको लागि, एक रन कि दुई रन हारो सुदूरपश्चिमले। यसपालि त जितोस् भनेको बिचरा पोहोर पनि फाइनल्समा पुगेर रहेको थियो, अब होस्। अनि त्यस्तै छ, आइपुगेँ। अब किचन सिचन जान्छु, यसो खानासाना बनाउनु पऱ्यो, खानु पऱ्यो होइन। आज खाजा पनि त्यस्तो गतिलो त्यही उयसमा काजु कतली कस्तो मिठो थियो त्यो काजु, मलाई काजु कतली खासै मन पर्दैन थियो कि, त्यसमा चाहिँ के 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 हालेको थियो क्या, मिठो थियो। अनि काजु कतली अनि त्यस पछाडि त्यो लड्डु अनि निम्की अलिअलि खाइरहेको थिएँ, त्यति हो। अनि यता के चिया बिस्कुट पनि खाएको थिएँ बहिनीहरूले गर्दा, हल्का चाउचाउ पनि खाएको थिएँ, अनि के पो खाएछु। नबार्नु पऱ्यो भनेको खाजा खाना बाहिर गइएन, झ्याउ लाग्यो, अनि त्यही जे जे ल्याएका छन् त्यही त्यही खाइयो। अनि यस्तै भयो, आइसकेँ म। अनि अब प्रपोजल लेख्नुपर्ने छ आफ्नो, थोरै काम छैन, यस्तै छ प्रपोजल लेख्न। टपिक पनि बल्ल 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 चुज गरेँ जस्तो गरेको, के गरी लेख्नु कसो गर्नु थाहा छैन मलाई। यस्तो रिङ्गटा लागिसक्यो, दिनभरि काम गरेर ढाड दुखेर मर्न आँटिरहेको छु। प्रपोजल पनि भरे लेख्छु अलिअलि, अनि भोलि बिहान अलिअलि लेख्छु, अनि सर भेट्न जान्छु भोलि। भोलि बिदा लिएको छ उता पशुपतिबाट, साथीहरूले गर्छौँ भनेका छन्, बिचरा उनीहरूलाई पनि गाह्रै छ, बिहानको क्लास लिएर आउने हुन् होइन। त्यही पनि अब के गर्नु, आफ्नो डिफेन्स छ बुधबारदेखि, अनि मङ्गलबारसम्म त पशुपतिकै काम छ, अनि थालेकै छैन टपिक, सर भेटेकै छैन, त्यही भएर okay this much for today. अनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यसरी नै हाल्दै गर्छु, हेर्दै गर्नु भिडियो। Okay, bye bye.